हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले नेपालको इतिहास सम्बन्धी केही प्रश्नहरू लिएर आएको छु। सुरुमा म तपाईँलाई 10वटा प्रश्न राख्नेछु। 10वटा प्रश्नको म उत्तर दिन्न, त्यसपछिका प्रश्नहरूको म उत्तर दिनेछु। तपाईँहरूले यसको एन्सर भन्नुपर्नेछ। पशुपतिनाथमा मन्दिरमा सुनको छाना राख्ने राजा को हुन्? दोस्रो रहेको छ नेपालको पहिलो शहीद कसलाई मानिन्छ? तेस्रो रहेको छ लिच्छवी कालमा प्रधान न्यायाधीशलाई के भनिन्थ्यो? चौथो रहेको छ गोर्खा राज्यको स्थापना द्रव्य शाहले कहिले गरेका थिए? पाँचौँ सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? छैटौँ नेपालमा कागजी नोटको सुरुवात प्रचलनमा ल्याउने राणा प्रधानमन्त्री को हुन्? अर्को रहेको छ किर्तिपुर आक्रमणको समयमा नेपालका राजा को थिए? आठौँ नम्बरमा काठमाडौँ उपत्यकामा पानी सुकाएर बस्ती बसाउने मञ्जुश्री उपत्यकाको पानी कटाउन कुन ठाउँको डाँडो काटेकी थिइन्? दसको रहेको छ ऐतिहासिक नालापानीको युद्धमा नेपाली फौजको तर्फबाट कसले नेतृत्व गरेका थिए भनेको छ। दसौँमा नेपालको पहिलो आम निर्वाचन कुन सालमा भएको थियो यति भन्नुहोस्। अर्कोमा चाहिँ अब हामी क्वेसन एन्सरमा जाउँ। पहिलो नम्बरमा रहेको छ ऐतिहासिक सिन्धुली गढीमा नेपाली फौजसँग लडाइँ गर्ने अङ्ग्रेज फौजको नेतृत्व कसले गरेका थिए भनेको छ। यो चाहिँ किनलकले गरेका थिए, क्याप्टेन किनलकले गरेका थिए, अक्टरलोनी होइन है। यसको चाहिँ किनलकले गरेका थिए। किनलट भएछ, किनलक है, क्याप्टेन किनलकले गरेका थिए। यस्तै गरी अर्को रहेको छ दोस्रोमा नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको युद्धको अन्त्य गर्ने सन्धि कुन हो भनेको छ। नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको युद्धको अन्त्य गर्ने सन्धि चाहिँ सुगौली सन्धि हो। तेस्रो नम्बरमा सुगौली सन्धि कहिले भएको थियो भनेको छ। यो चाहिँ 1816 मार्च 3मा, हामीले 4 पनि भन्न सकियो साथीहरू, 3मा भयो, 4बाट लागू भयो भनेर भन्ने, 1816 मार्च 3। यस्तै गरी अर्को रहेको छ नेपाल र अङ्ग्रेज बीच सुगौली सन्धि हुँदा नेपालका राजा को थिए भनेको छ। नेपालका राजा गिर्बाण युद्ध वीर विक्रम शाह थिए। यस्तै गरी पाँचौँ नम्बरमा नेपाल अङ्ग्रेज युद्धको दौरान सरदार भक्ति थापा कुन लडाइँमा मारिएका थिए भनेको छ। नेपाल अङ्ग्रेज युद्धको दौरान चाहिँ सरदार भक्ति थापा चाहिँ देवथलमा मारिएका थिए, देवथलमा। अर्को रहेको छ लिभिङ लाइन अफ नेपाल भन्दा कसलाई चिनिन्छ भनेको छ। लिभिङ लाइन अफ नेपाल भन्दा चाहिँ अमरसिंह थापालाई चिनिन्छ, अमरसिंह थापालाई चिनिन्छ। अर्को रहेको छ सातौँ नम्बरमा सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन् भनेको छ। पद्म शमशेर भए। यस्तै गरी आठौँ नम्बरमा नेपालको इतिहासमा जनमत सङ्ग्रह कहिले भयो भनेको छ। नेपालको इतिहासमा जनमत सङ्ग्रह विक्रमसम्म 2037 सालमा भएको थियो। यस्तै गरी जनआन्दोलन 2046 सुरु भएको कहिले हो भनेको छ। जनआन्दोलन 2046 चाहिँ 2046 फागुन 7 गते सुरु भएको थियो। यस्तै गरी दसौँ नम्बरमा रहेको छ नेपालमा वैशाख 11 गतेलाई किन महत्त्वपूर्ण मानिन्छ भनेको छ। नेपालमा वैशाख 11 गतेलाई चाहिँ लोकतन्त्र दिवस भएकाले। अर्को रहेको छ 11औँ नम्बरमा नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले भएको थियो भनेको छ। नेपालमा पहिलो पटक 2064 सालमा संविधान सभाको निर्वाचन भएको थियो। नेपालमा पहिलो पटक 2064 सालमा है साथीहरू, कहिले भएको थियो? 2064 सालमा भएको थियो। यस्तै गरी अर्को रहेको छ नेपालमा गणतन्त्रको घोषणा कहिले भयो भनेको चाहिँ नेपालमा गणतन्त्र घोषणा चाहिँ 2065 जेठ 15 गते भएको हो। 2065 जेठ 15 गते भएको हो। यस्तै गरी अर्को रहेको छ नेपालका राजाहरूमध्ये सबभन्दा पहिलो युरोप पुग्ने राजा को हुन् भनेको छ। नेपालको राजाहरूमध्ये सबभन्दा पहिले युरोप पुग्ने चाहिँ राजा त्रिभुवन। यस्तै गरी 14 नम्बरमा नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव कसले राखेका थिए भनेको छ। नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव चाहिँ राजा वीरेन्द्रले राखेका थिए। यस्तै गरी 15 नम्बरमा घण्टाघरको निर्माण कसले गरेका थिए भनेको छ। घण्टाघरको निर्माण चाहिँ वीर शमशेरले गरेका थिए। 16 नम्बरमा नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन् भनेको छ। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला हुन्। यस्तै गरी अर्को रहेको छ रानी पोखरीको निर्माण कसले गरेका हुन् भनेको छ। रानी पोखरीको निर्माण प्रताप मल्लले गरेका हुन्। यसै गरी 18 नम्बरमा रहेको छ चार शहीदमध्ये सबभन्दा पहिले कसलाई मृत्युदण्ड दिएको थियो भनेको छ। शुक्रराज शास्त्रीलाई दिएको थियो। यसै गरी 19 नम्बरमा नेपालको पहिलो वैज्ञानिक को हुन् भनेको छ। गेहेन्द्र शमशेर हुन्। 20 नम्बरमा नेपालको पहिलो महिला मुख्यमन्त्री को हुन् भनेको छ। नेपालको पहिलो महिला मुख्यमन्त्री चाहिँ अष्टलक्ष्मी शाक्य हुन्। यस्तै गरी अर्को रहेको छ हामी 21 नम्बरमा रहेका छौँ। नेपालमा शासन गर्ने पहिलो वंश कुन हो भनेको छ। यहाँनिर गोपाल वंश भइहाल्यो। अर्को रहेको छ नेपाल उपत्यकाको पहिलो राजा को हुन् भनेको छ। नेपाल उपत्यकाको पहिलो राजा भनेका भूमिगुप्त हुन्। यस्तै गरी 23 नम्बरमा किराँतको अर्थ के हुन्छ भनेको छ। किराँतको अर्थ भनेको किराँतको अर्थ भनेको पर्वको मान्छे है, पर्वको मान्छे। यसलाई हामीले के भन्छ? पूर्वको मान्छे भनिन्छ। पर्व पनि होइन, पूर्वको मान्छे। यो साथीहरू बुझ्नुभयो, पूर्वको मान्छे भनेर कसलाई चिनिन्छ? किराँतहरूलाई चिनिन्छ है, पूर्व हो। यसै गरी 24औँ नम्बरमा रहेको छ, नेपालको सबभन्दा पुरानो मन्दिर कुन हो भनेको छ। नेपालको सबभन्दा पुरानो मन्दिर भनेको चाहिँ, नेपालको सबभन्दा पुरानो मन्दिर भनेको चाहिँ मानगृह भयो। Managriha is the correct answer. यो माथिको होइन है साथीहरू, अर्को रहेको छ। यस्तै गरी 25औँ नम्बरमा नेपालको पहिलो पर्यटक कसलाई मानिन्छ भनेको छ। नेपालको पहिलो पर्यटक चाहिँ सम्राट अशोकलाई मानिन्छ। त्यस्तै गरी 26औँ नम्बरमा नेपालको पहिलो प्रामाणिक राजा कसलाई मानिन्छ भनेको छ। नेपालको पहिलो प्रामाणिक राजा मानदेवलाई मानिन्छ। 27औँ नम्बरमा कान्तिपुर सहरमा बस्ती बसाल्ने को हुन् भनेको छ। कान्तिपुर सहरमा बस्ती बसाल्ने गुणकामदेव भए। त्यसरी 28औँ नम्बरमा विश्व प्रसिद्ध चागुनारायण मन्दिर कसले बनाएका थिए भनेको छ। विश्व प्रसिद्ध चागुनारायण मन्दिर चाहिँ मानदेवले बनाएका थिए। अर्को रहेको छ 29औँ नम्बरमा गाई जात्राको चलन कसले चलाएका थिए भनेको छ। गाई जात्राको चलन चलाउने चाहिँ जय जगत प्रकाश मल्ल हुन्। गाई जात्राको चलन चलाउने को हुन्? जगत प्रकाश मल्ल हुन् है साथीहरू। जगत प्रकाश मल्लले के गरेका थिए? गाई जात्राको प्रचलन चलाएका थिए। अर्को रहेको छ, सर्वप्रथम मानापाथीको चलन चलाउने को थिए भन्दा रामशाह। यस्तै गरी न्याय नपाई गोर्खा जानु भन्ने उखान कुन राजाको पालामा थियो भनेको छ। यो चाहिँ रामशाहको पालामा थियो। यस्तै गरी अर्को रहेको छ, कालु पाण्डेको अर्को नाम के थियो भनेको छ। वंशीधर पाण्डे। यस्तै गरी 33औँ नम्बरमा नेपाल र अङ्ग्रेजबीच सुगौली सन्धि हुँदा नेपालका राजा को थिए भनेको छ। नेपालको राजा गिरिमाण वीर विक्रम शाह थिए। यस्तै गरी 34 नम्बरमा देउथल युद्धमा नेपालको तर्फबाट कसले युद्ध गरेका थिए अथवा कमान्डिङ गरेका थिए भन्यो भने भक्ति थापा। यस्तै गरी 35 नम्बरमा दामोदर पाण्डे कसका छोरा थिए भनेको छ। दामोदर पाण्डे भनेका कालु पाण्डेका छोरा थिए, कालु पाण्डेका छोरा थिए। यस्तै गरी अर्को रहेको छ, काजी कालु पाण्डेले कुन युद्धमा वीरगति प्राप्त गरे भनेको छ। किर्तिपुरको पहिलो लडाइँमा। यस्तै गरी 37 नम्बरमा भुटान पुग्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन् भनेको छ। भुटान पुग्ने नेपालको पहिलो प्रधानमन्त्री भनेको सूर्यबहादुर थापा। त्यस्तै गरी 38 नम्बरमा नेपालमा सबभन्दा ठुलो महाभूकम्प कहिले गयो भनेको छ। नेपालमा सबभन्दा ठुलो महाभूकम्प भनेको 1990 माघ 2मा गएको थियो। यस्तै गरी 1990 माघ 2, यहाँनिर अप्सन ठ्याक्कै अर्को बोल्ड भएको छ, 1990 माघ 2मा। यस्तै गरी अर्को रहेको छ, शाह उपाधि धारण गर्ने पहिलो राजा को हुन् भनेको छ। शाह उपाधि धारण गर्ने पहिलो राजा चाहिँ शाह उपाधि धारण गर्ने पहिलो राजा चाहिँ विसेत, शाह उपाधि धारण गर्ने पहिलो राजा चाहिँ कुलमण्डन खान हुन् है, कुलमण्डल खान हुन्। यस्तै गरी 40 नम्बरमा रहेको छ, कसले एउटै सालको रुखबाट काष्ठमण्डप निर्माण गरेका थिए भनेको छ। काष्ठमण्डप चाहिँ एउटै सालको रुखबाट निर्माण गर्ने चाहिँ विसेत हुन् है, विसेत हुन्। यस्तै गरी अर्को रहेको छ 41 नम्बरमा नेपालको इतिहासमा प्रथम महिला शासक कसलाई मानिन्छ भनेको छ। नेपालको इतिहासमा प्रथम महिला शासक चाहिँ नायक देवीलाई मानिन्छ। यस्तै गरी 42 नम्बरमा जनकपुरको जानकी मन्दिर निर्माण कसले गरेका थिए भनेको छ। यो चाहिँ वृषभानु देवीले निर्माण गरेका थिए। यस्तै गरी 43 नम्बरमा रहेको छ, नेपाल र तिब्बत बीच पहिलो युद्ध कहिले भएको थियो भनेको छ। नेपाल र तिब्बत बीच पहिलो युद्ध चाहिँ 1846मा भएको थियो, 1846मा भएको थियो। यस्तै गरी भिक्टोरिया क्रस पाउने प्रथम नेपाली को हुन् भनेको छ। भिक्टोरिया क्रस पाउने प्रथम नेपाली कुलवीर थापा हुन्। यस्तै गरी अर्को रहेको छ, नेपाललाई सत्य, त्रेता, द्वापर र कलियुगमा क्रमशः कुन नामले चिनिन्थ्यो भनेको छ। सत्यमा सत्यवती, त्रेतामा तपोवन, द्वापरमा मुक्ति सोपान र कलीमा नेपाल भनेर चिनिन्छ। यस्तै गरी 46 नम्बरमा नेपाली भाषाको सबभन्दा पुरानो शिलालेख कुन हो भनेको छ। चागुनारायणको शिलालेख भयो। ललितपुर सहरको स्थापना कसले गरे भनेको छ। बरदेवले गरेका थिए। यसै गरी भक्तपुर सहरको स्थापना कसले गरेका थिए भनेको छ। आनन्ददेवले गरेका थिए। यस्तै गरी अर्को रहेको छ, नेपालका प्रथम सेनापति को हुन् भनेको छ। नेपालका प्रथम सेनापति भनेका नेपालका, ध्यान दिएर हेर्नुहोस् है, नेपालका प्रथम सेनापति भनेको कालु पाण्डे। अब एकीकरण पृथ्वीनारायण शाहले सुरु गर्दाखेरि हामीले कालु पाण्डेलाई मान्न सकिन्छ। त्यहाँदेखि नेपालको प्रथम सेनापति भन्दा अब एकीकरणको क्रममा त कालु पाण्डेलाई मान्न सकिन्छ, विराज थापालाई पनि मान्न सकियो। तर सुरुवात गरेका सुरुसँगै को थियो भन्दाखेरि पृथ्वीनारायण शाह कालु पाण्डे थिए।
यतै गरी अर्को रहेको छ 50औँ नम्बरमा, नेपालको कुन वंशको शासनकाललाई अँध्यारो युग मानिन्छ भनेको छ। नेपालको कुन वंशको शासनकाललाई अँध्यारो युग मानिन्छ भनेको छ। यो चाहिँ सूर्य वंशकोमा चाहिँ के मानिन्थ्यो? अँध्यारो युग भनेर मानिन्थ्यो। सूर्य वंशकोलाई अँध्यारो युग भनेर मानिन्थ्यो। त्यस्तै गरी 51 नम्बरमा नेपालबाट सर्वप्रथम चीन जाने व्यक्ति कोन भनेको छ। नेपालबाट सर्वप्रथम चीन जाने व्यक्ति भनेका चाहिँ बुद्धभद्र हुन्, बुद्धभद्र हुन्। यस्तै गरी अर्को रहेको छ 52 नम्बरमा देवपाटन सहरको निर्माण कसले गरेका थिए भनेको छ। देवपाटन निर्माणको सहर देवपालले गरेका थिए। यस्तै गरी 53 नम्बरमा भ्रिकुटीको तिब्बती नाम के हो भनेको छ। ढिचुङ है, ढिचुङ हो, ढिचुङ, ढिसिएचयुएनके ढिचुङ हो है। यस्तै गरी अर्को रहेको छ 55 नम्बरमा नेपालको राजधानी कुन राजाको पालामा नुवाकोटमा सारिएको थियो भनेको छ। नेपालको राजधानी चाहिँ गिरबाण विक्रम शाहको पालामा चाहिँ सारिएको थियो। साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आज भिडियो राम्रो लागेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। Thank you so much for. माथिको भिडियोमा तपाईँहरूलाई सुगौली सन्धि भन्दाखेरि के गरेको थियो भन्दाखेरि मार्च 3 भनेर लेखेको थियो। यहाँनिर चाहिँ तपाईँले मार्च 4 बनाउनुहोस् है साथीहरू। यसलाई के गर्नुहोस्, मार्च 4 नै बनाउनुहोस्। मार्च 4 नै हो आधिकारिक। Thank you so much for watching this video. आजको लागि यति नै। अब हामी अर्को भिडियोमा भेट हुनेछ।